नमस्कार साथीहरू, स्वागत छ आजको यस एपिसोड 2 मा। आज म तपाईहरुलाई फेरि पनि संविधान सम्बन्धी नमुना सेट लिएर आएको छु। तपाईहरुलाई आवश्यक नमुना सेट भाग 2। मलाई आशा छ तपाईहरुलाई यो सेट पनि मन पर्नेछ। सेट सुरु गर्नुभन्दा अगाडि तपाईहरुलाई सानो आग्रह छ कि यस च्यानललाई सब्स्क्राइब गरिदिनुस्, भिडियोहरू हेरेर प्रतिक्रिया दिनुहोस्। विशेष गरी यस एपिसोडमा, यस सेटमा मैले तपाईहरुलाई 10वटा क्वेसनहरूको सेट लिएर आउने गरेको छु र यो खास गरेर लोकसेवा तथा सबै तहको लागि विशेष तयारीको लागि बनाइएको सेट हो यो। र हुन्छ भने साथीहरूसँग सेयर गर्नुहोस्, बाँड्नुहोस् र ढिला नगरी एपिसोडलाई सुरु गरौँ। नमस्कार, स्वागत छ आयोग जानकारी सबैको हितकारीमा। सुरु गरौँ आजको एपिसोड। प्रश्न नम्बर 1 रहेको छ, नेपालको संवैधानिक इतिहासमा नेपालको संविधान 2072 कतिौं संविधान हो? प्रश्न फेरि एकपटक, नेपालको संवैधानिक इतिहासमा नेपालको संविधान 2072 कतिौं संविधान हो? यसको उत्तर रहेको छ सातौं। नेपालको संवैधानिक इतिहासमा नेपालको संविधान 2072 सातौं संविधान हो। यसैगरी प्रश्न नम्बर 2, नेपालको संविधान अनुसार नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित रहेको छ? प्रश्न फेरि एकपटक, नेपालको संविधान अनुसार नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित रहेको छ? यसको उत्तर रहेको छ नेपाली जनतामा। नेपालको संविधान अनुसार नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको छ। यसैगरी प्रश्न नम्बर 3, नेपालको संविधानमा व्यवस्थित मौलिक हक र कर्तव्यहरूलाई कुन भागमा व्यवस्था गरिएको छ? प्रश्न फेरि एकपटक, नेपालको संविधानमा व्यवस्थित मौलिक हक र कर्तव्यहरूलाई कुन भागमा व्यवस्था गरिएको छ? यसको उत्तर रहेको छ भाग 3 मा। नेपालको संविधानमा व्यवस्थित मौलिक हक र कर्तव्यहरूलाई भाग 3 मा व्यवस्था गरिएको छ। यसैगरी प्रश्न नम्बर 4, नेपालको संविधान अनुसार पक्राउ गरिएको व्यक्तिलाई पक्राउ भएको समय तथा स्थानबाट बाटोको म्याद बाहेक कति समयभित्र मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउनु पर्नेछ? प्रश्न फेरि एकपटक, नेपालको संविधान अनुसार पक्राउ गरिएको व्यक्तिलाई पक्राउ भएको समय तथा स्थानबाट बाटोको म्याद बाहेक कति समयभित्र मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउनु पर्नेछ? यसको उत्तर रहेको छ 24 घण्टाभित्र। नेपालको संविधान अनुसार पक्राउ गरिएको व्यक्तिलाई पक्राउ भएको समय तथा स्थानबाट बाटोको म्याद बाहेक 24 घण्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउनु पर्नेछ। यसैगरी प्रश्न नम्बर 5, नेपालको संविधान अनुसार नेपालमा स्थानीय तह अन्तर्गत कुन कुन निकाय पर्दछन्? प्रश्न फेरि एकपटक, नेपालको संविधान अनुसार नेपालमा स्थानीय तह अन्तर्गत कुन कुन निकाय पर्दछन्? यसको उत्तर रहेको छ गाउँपालिका, नगरपालिका र जिल्ला सभा गरेर तीनवटा निकाय पर्ने गर्दछन्। नेपालको संविधान अनुसार नेपालमा स्थानीय तह अन्तर्गत गाउँपालिका, नगरपालिका र जिल्ला सभा गरेर तीनवटा निकाय पर्दछन्। यसैगरी प्रश्न नम्बर 6, नेपालको संविधान अनुसार राष्ट्रपतिको प्रमुख कर्तव्य के हुनेछ? प्रश्न फेरि एकपटक, नेपालको संविधान अनुसार राष्ट्रपतिको प्रमुख कर्तव्य के हुनेछ? यसको उत्तर रहेको छ संविधानको पालन र संरक्षण गर्नु। नेपालको संविधान अनुसार राष्ट्रपतिको प्रमुख कर्तव्य संविधानको पालन र संरक्षण गर्नु हो। यसैगरी प्रश्न नम्बर 7, नेपालको संविधान अनुसार कति वर्ष उमेर पूरा भएको खण्डमा प्रत्येक नेपाली नागरिकले संघीय कानुन बमोजिम कुनै पनि निर्वाचन क्षेत्रमा मतदान गर्ने अधिकार प्राप्त गर्दछ? प्रश्न फेरि एकपटक, नेपालको संविधान अनुसार कति वर्ष उमेर पूरा भएको खण्डमा प्रत्येक नेपाली नागरिकले संघीय कानुन बमोजिम कुनै एक निर्वाचन क्षेत्रमा मतदान गर्ने अधिकार प्राप्त गर्दछ? यसको उत्तर रहेको छ 18 वर्ष। नेपालको संविधान अनुसार 18 वर्ष उमेर पूरा भएको खण्डमा प्रत्येक नेपाली नागरिकले संघीय कानुन बमोजिम कुनै एक निर्वाचन क्षेत्रमा मतदान गर्ने अधिकार प्राप्त गर्दछ। यसैगरी प्रश्न नम्बर 8, राष्ट्रिय सभा सदस्यहरूको पदावधि कति हुने व्यवस्था छ? प्रश्न फेरि एकपटक, राष्ट्रिय सभा सदस्यहरूको पदावधि कति हुने व्यवस्था छ? यसको उत्तर रहेको छ 6 वर्ष। राष्ट्रिय सभा सदस्यहरूको पदावधि 6 वर्ष हुने व्यवस्था छ। यसैगरी प्रश्न नम्बर 9, न्याय सेवा आयोगको अध्यक्ष को हुने व्यवस्था छ? प्रश्न फेरि एकपटक, न्याय सेवा आयोगको अध्यक्ष को हुने व्यवस्था छ? यसको उत्तर रहेको छ प्रधान न्यायाधीश। न्याय सेवा आयोगको अध्यक्ष प्रधान न्यायाधीश हुने व्यवस्था छ। यसैगरी प्रश्न नम्बर 10, गाउँसभामा प्रत्येक वडाबाट कम्तीमा कतिजना महिलाको प्रतिनिधित्व हुनुपर्ने व्यवस्था वर्तमान संविधानमा रहेको छ? प्रश्न फेरि एकपटक, गाउँसभामा प्रत्येक वडाबाट कम्तीमा कतिजना महिलाको प्रतिनिधित्व हुनुपर्ने व्यवस्था वर्तमान संविधानमा रहेको छ? यसको उत्तर रहेको छ 2 जना। गाउँसभामा प्रत्येक वडाबाट कम्तीमा 2 जना महिलाको प्रतिनिधित्व हुनुपर्ने व्यवस्था वर्तमान संविधानमा रहेको छ। साथीहरू, आजको यस नमुना सेटमा समावेश 10वटा नमुना सेट, 10वटा प्रश्नहरूको नमुना सेट यति नै हो। मलाई आशा छ तपाईहरुलाई मन पर्नेछ। तपाईहरुलाई के कसो लाग्छ कृपया मलाई प्रतिक्रिया दिनुहोस्। म त्यही अनुसार नै तपाईहरुलाई शिक्षा सम्बन्धी, शैक्षिक सम्बन्धी भिडियोहरू लिएर आउनेछु। र अहिलेसम्म यस भिडियोलाई हेरिराख्नु भएको छ भने कृपया लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, हुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोस् र यस्तै आगामी एपिसोडमा, सेटमा भेट्ने बाचा गर्दै आजको यस बसाइबाट बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन, फेरि भेटौँला।